श्रीदेवीहरू चाहिँ कहाँ बस्नु? श्रीदेवी अगाडि बसौँ भनेर पछाडि पो।
हेलो साथीहरू, नमस्कार। र अब भने चाहिँ हामी थिम्पू होटलबाट निस्किन आँटेका छौँ। आज चाहिँ हामी थिम्पूबाट पारो जाँदैछौँ र पारो जाँदै गर्दाखेरि चाहिँ बाटोमा हामी कतिवटा साइट सिनहरू पनि हेर्दै जानेछौँ र कहाँ कहाँ जानेवाला छौँ तपाईँहरूलाई म देखाउने नै छु, हेर्दै गर्नुहोला। र हाम्रो फर्स्ट पोइन्ट रहेको छ बुद्ध स्ट्याचु। र हामी अब भने चाहिँ बुद्ध स्ट्याचुमा आइसकेका छौँ। Let's visit Buddha statue. र यो चाहिँ रहेछ टिकट काउन्टर। यहाँ हाम्रो गाइडले टिकट लिनुहुँदैछ। अब हामी चाहिँ टिकट लिइकन भित्र जानेछौँ। र एउटा टिकटको चाहिँ पर हेड 500 लाग्दो रहेछ यहाँनिर चाहिँ, एन्ट्री फी भनौँ न है। र साथीहरू, अब भने चाहिँ हामीले आफ्नो आफ्नो टिकट पनि पाइसकेका छौँ। अब टिकट बोकिकन चाहिँ हामी भित्र पस्नेछौँ। एन्ट्री त हामी अलरेडी भइसक्यो गेटबाट, तर अब चाहिँ हामी बुद्धको मेन ठाउँमा चाहिँ अब हामी जाँदैछौँ। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो गाइड, बुद्ध स्ट्याचुको बारेमा केही कुरा भन्नुहुँदैछ।
यो हामीले कहाँ दिनुपर्छ? पर्दैन, जस्ट ए।
गाइडले यहाँ आफ्नो निधारमा घोची घोची देखाउनु हुँदैछ कि बुद्धको निधारमा चाहिँ मोल छ, एउटा कोठी छ, त्यो कोठी चाहिँ डायमन्डको बनिएको छ र त्यसको वर्थ रुपिसहरूको बारेमा भन्नुहुँदैछ है। सबै कुरा भन्नुहुँदैछ उहाँले, डिटेलमा हामीलाई बुझाउनु हुँदैछ होइन। र साथीहरू, अब भने चाहिँ हामीलाई गाइडले बुद्ध स्ट्याचुको बारेमा धेरै थोर कुरा बताइ नै सक्नु भइसक्यो। अब चाहिँ हामी बुद्धको मेन ठाउँमा, पूजा गर्ने ठाउँमा जानेवाला छौँ। र यस्तो खालको मूर्तिहरू चाहिँ एकदमै बेसी बनाइएको रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी अब चाहिँ राउन्ड लाउनेछौँ। एक राउन्ड लाउँदाखेरि वरिपरि नै सबैतिर नै यस्तो मूर्तिहरू देख्नुहुनेछ तपाईँहरूले, हेर्दै गर्नुहोला। र यहाँनिर हेर्नुहोस्, यहाँ आर्च चाहिँ यस्तो दामी बनाइएको रहेछ है। यस्तो आर्च पुरै नै छ वरिपरि है। यहाँ हेर्नुहोस् है, यहाँ पिककको बनाइएको रहेछ, योभन्दा अगाडि हर्सको थियो है। एकदमै दामी, एकदमै सुन्दर ढङ्गमा बनाइएको छ है। यो मूर्तिहरू पनि एकदमै दामी, वरिपरि नै रहेछ, एकदमै बेसी रहेछ। अब भने चाहिँ साथीहरू, हामीले एक राउन्ड लगाइसक्नु आँट्यो। यस्तो आर्च चाहिँ एकदमै वरिपरि नै रहेछ बनाइएको है। अनि यो साइड साइडमा हेर्नुहोस् न, यहाँ स्ट्याचु दामी दामी, भेरी नाइस। र साथीहरू, हामीलाई एक राउन्ड लाउनु झन्डै 4-5 मिनट लागि नै होला। अब भने चाहिँ हामी राउन्ड लाएर पनि, भित्र पसेर पनि, सबै कुरा हेरेर पनि अब बाहिर निस्किसक्यो। अब हामी चाहिँ एकदम एक्जिट हुँदैछ होइन। एक्जिट हुँदाखेरि चाहिँ अर्कै वेबाट रहेछ र यहाँ तल चाहिँ थिम्पू सिटी एकदमै दामी सुन्दर देखिरहेको छ है। अब चाहिँ हामी निक्लिँदैछ साथीहरू। जुन ठाउँबाट एन्ट्री गरेको थियो त्यही प्लेसबाट चाहिँ होइन रहेछ, एक्जिट चाहिँ अर्कै ठाउँबाट रहेछ होइन। एक्जिट हुँदा चाहिँ तल आइपुग्दो रहेछ।
अनि आधी फ्रेन्ड्सहरू चाहिँ तल पुगिसकेको छ। म चाहिँ यहाँनिर झर्दैछु, गरम भइरहेछ। ए, माथि पनि आउँदैछ साथीहरू आधी चाहिँ।
सबै कुरा चाहिँ हामीले देखाउन सक्दैनौँ साथीहरू, कति कुराको चाहिँ रिस्ट्रिक्सन पनि हुन्छ। So that's sorry friends.
देख्दैछ, बुद्धको स्ट्याचु चाहिँ देख्दैछ अलिअलि टाउको। स्टेप चाहिँ अझै पुरा रहेछ।
खुट्टै लडा लडा काम्ने पो रहेछ त हौ।
कम्ती छैन रहेछ है यो त स्टेप। यो चाहिँ उयो रहेछ नि त, यहाँबाट चाहिँ झर्ने रहेछ। यहाँबाट मैले पनि त्यही सोच्दै थिएँ अघि चाहिँ।
यहीँबाट पस्ने होला नि। किन उकालो लग्यो फेरि फर्क।
त्यस्तो रहेछ नि। अब यहाँबाट फेरि डाउनै होला है के हो है?
हजुर, होला।
घुम्ने।
त्यहाँदेखि चाहिँ
त है, खुट्टा चाहिँ स्टेप चाहिँ कम्ती छैन रहेछ साथीहरू।
घोडा चाहिँ।
यहाँ आइपुग्दा चाहिँ गरम पनि पुरै भयो हामीलाई।
र साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
ल।
यो चाहिँ अब कहाँनिर रोक्छ, त्यहीँ जान्छु।
र अब चाहिँ हामी आइसक्यो, बुद्धको माथि स्ट्याचु पुगेर पनि आइसक्यो। हाम्रो गाडी अगाडि छ।
हाम्रो मेन फोकस चाहिँ टाइगर नेस्ट मात्रै हो।
Tiger nest. अनि हाम्रो एकदमै beautiful guide.
Hello. Hi guys.
Thank you for watching, everyone. Bye bye.